ओम श्रीमन्नारायणाय नमः। श्रीमन्नारायण श्री नमः। श्रीधराय नमः। श्रीमते श्रीकोपाय नमः। श्रीमते रामानुजाय नमः। श्रीसहस्रगीति दशम शतक षष्ठ दशक। अब 50वटा श्लोकको अर्थ मात्र बाँकी छ। 1000 श्लोकमध्ये 5वटा दशक बाँकी छन्। श्री भगवानका शील र गुणहरूको वर्णन, भगवानका शील र गुणहरूको वर्णन गरिन्छ यहाँ। सुयोग्य दासहरूका मध्येमा सुदर्शन चक्र धारण गर्ने श्रीहरिको मसँग पूर्ण कृपा छ। सबै भगवानका सेवकहरूमध्येमा मलाई पूर्ण कृपा छ भगवानको। यो धेरै मोह गराउने संसारमा मेरो जन्म टुटोस्, यो मेरो बिन्ती हो। हे मेरा मन, भ्रान्तिको चञ्चलता भइरहन त छोड, तैँले गर्दा यो धेरै चक्कर भयो। सर्वेश्वर श्री केशव भगवान बट्टारमा गएर बस्नुहुन्छ, त्यहाँ जानु र श्री प्रभुका साथ शरणागत हुनु। बट्टारमा भन्ने ठाउँ कुनै रहेछ, बट्टार भन्ने अब दक्षिण भारतको कुनै ठाउँलाई चाहिँ कुनै दिव्य देशलाई भन्नुभएको होला। श्री बट्टार दिव्य देशाधिपतिका चरणकमलमा साष्टाङ्ग वन्दना गर्नु। अनि हे मेरा मन, किन भन्दाखेरि षट्कोप स्वामी पनि दक्षिण दिशाका हुनुहुन्थ्यो, दिव्य देशहरू पनि दक्षिण दिशामा धेरै छन्। त्यस कारणले नजिकै नजिकै जस्तो भएर कुरा गर्नुहुन्छ, नजिकै नजिकै सबै भगवानको स्तुति गर्नुहुन्छ। नजिक त त्यति कहाँ हुने, तैपनि चाहिँ नजिकै नजिकै जस्तो गरेर गर्नुहुन्छ, नाम भन्नुहुन्छ। यही साष्टाङ्ग अभिनन्दनपूर्वकका शरणागतिले नै यो संसार जन्म बन्धन तोड्नुपर्छ। श्री केशव भगवानको सुयोग्य कीर्तन गर्दै पाप पुण्यका वासना बन्धन छुट्नेछन्। यस्तो कर्तव्यले लोकको सहवास त्यागेर सजिलैसँग श्रीमन्नारायण प्रभुलाई भेट्नु छ। हे मेरा मन, श्री प्रभुको नाम सङ्कीर्तन गर्दै गर्दै मेरा पक्षका सबै मिलेर श्रीपति लक्ष्मीपति नारायणको आश्रय लियौँ। उनै प्रभु मोक्ष दिनका निमित्त बाटार दिव्य देशमा आएर विराजमान हुनुहुन्छ। उनै प्रभुले दर्शनका पछाडि अवश्य मोक्ष दिनुहुन्छ। यो निर्मल ज्ञान मलाई भयो। हामी सम्पूर्ण भक्तहरूका निमित्त उज्ज्वल ठुलो प्रसन्नताको विषय वार्ता हो। हे मेरा चित्त, हिरण्यकशिपुलाई छाती चिरेर मार्नुभयो, यो निश्चय जान। महाभारतको सङ्ग्राम गर्दा प्रतिज्ञाका विपरीत आश्चर्यतया पाण्डवको रक्षा गर्नुभयो। प्रतिज्ञा गर्नुभएको थियो मैले हतियार लिने छैन भनेर, तर चाहिँ भीष्म पितामहले हतियार लिने बनाउनु भएर भगवान्ले चक्र धारण गर्नुभएको थियो। तर चाहिँ त्यो चक्रलाई प्रयोग चाहिँ गर्नु भएन, चक्र धारण गर्नुभएको थियो। अब प्रतिज्ञालाई पनि भक्तका प्रतिज्ञा, भीष्म पितामह भक्त हुनुहुन्थ्यो भगवान्का, प्रतिज्ञालाई पनि आफ्ना प्रतिज्ञालाई तोडेर भक्तको प्रतिज्ञालाई साकार पार्नुभएको थियो। किनभनेदेखि भीष्म पितामहले के भन्नुभएको थियो भनेदेखि भगवान्का भक्त हुनुहुन्थ्यो र हे प्रभु, हजुरले हतियार लिने छैन भन्नुभएको छ, मैले हजुरलाई हतियार लिने बनाउँछु, हत्याउँछु। अर्जुनसित लडाइँ गर्दाखेरि अर्जुन तहस नहस, अर्जुनलाई तहस नहस हुने अवस्था हुन्छ, त्यति बेला हजुरले आफै हतियार लिएर आइसक्नु पर्ने बनाउनेछु भनेर भीष्म पितामहले भन्नुभएको थियो। भक्त हुनुहुन्थ्यो र आफ्नो प्रतिज्ञालाई पनि ख्याल नगरिकन भीष्म पितामहको प्रतिज्ञालाई साकार पार्नुभएको थियो भनेर यहाँ सङ्केत गरिन्छ। महाभारतको सङ्ग्राम गर्दा प्रतिज्ञाका विपरीत आश्चर्यतया पाण्डवको रक्षा गर्नुभयो, सुदर्शन चक्र लिनुभयो। उनै प्रभु श्री बाटार दिव्य देशमा बस्नुभयो र उनै प्रभु मेरा हृदयमा विराजमान हुनुभयो।
अनि अहिले यो सुन्दर सहस्रगीति काव्य रचना गर्ने सतीको कृपा मलाई गर्नुभयो भनेर भगवानको कृपालाई प्रशंसा गर्नुहुन्छ। श्रीनाथ प्रभुले हामीलाई मोक्षमा लाँदा, वैकुण्ठमा लाँदा, मोक्ष बनाउँदा त्यो विशिष्ट दिव्यता भएको अर्च्यादि मार्ग प्रबोधपूर्वक देखाउनुहुन्छ। अर्च्यादि मार्गबाट मोक्ष हुने हो, त्यो मार्ग, त्यो बाटो एकदम यस्तो हो यस्तो भनेर सिकाउँदै देखाउनुहुन्छ। उनै प्रभुले परमप्रभु आफ्ना श्री पदपद्म प्राप्तिको शरणागत हुने रीति बताउनुभयो। उनै प्रभु गरुडध्वज भगवान बाट्टार दिव्य देशमा आएर विराजमान हुनुभयो। उनै प्रभुलाई साष्टाङ्ग छन् भन्नुहुन्छ, साष्टाङ्ग छ। तुलसी आदिका वनमालाले जो भगवान सुशोभित हुनुहुन्छ, उनै प्रभुले शरणागतको दुर्गतिलाई मासिदिनुहुन्छ। कुवलयपीड गजलाई जसले ध्वंस पार्नुभएको थियो, कुवलयपीड नामको हात्ती राजाले मार्नुभएको थियो, उनै प्रभु बाटारमा शेषमा शयन गरेर विराजमान गर्नुहुन्छ। उनै श्रीपतिका पादारविन्दका शरणले निश्चय अझ विशिष्ट भाग्य बन्यो। उनै प्रभुका ती पादारविन्द मेरा मस्तकमा शिरमा उत्तम शोभा बने। मेरै हृदय पटलमा सुन्दर नेत्र हुने दिव्य प्रभुको आसन बनेको छ। मेरो हृदयमा हजुरको आसन बनेको छ, हजुरको पाउ मेरो हृदय पटलमा रहिरहेका छन् भन्नुहुन्छ। जुन गोविन्द भगवान मेरा हृदय पटलमा आभूषणहरू लगाएर विभूषित हुँदै निवास गर्नुहुन्छ, झलझल्तीभित्र देख्नुहुन्थ्यो भगवानलाई, षट् गोस्वामीले आफ्नै हृदयभित्र देख्नुहुन्थ्यो। त्यही भएर उहाँलाई चाहिँ नित्यसूरी अथवा चाहिँ उहाँको चाहिँ विशेषता वर्णन गरिसक्नु छैन। जुन गोविन्द भगवान मेरा हृदय पटलमा आभूषणहरू लगाएर विभूषित हुँदै निवास गर्नुहुन्छ, उनैका पादारविन्दको आश्रय लिएको हुँदा मेरो देह दिव्य उदित भयो। उनै प्रभु समुद्रले घेरिएको उत्तम दिव्य देश बाटारमा बस्नुभएको छ। उनै श्रीपतिका पादारविन्दमा चढेकी उत्तम सुगन्धले संयुक्त तुलसी प्रसाद मलाई प्रदान गर्नुभयो भन्नुहुन्छ। आफ्नो दिव्य विग्रहमा लगाइएका किरीटका माथि तुलसीको माला लगाउनु भएको छ र साथैमा लक्ष्मीजीलाई विराजमान गरेर प्रभु सुशोभित हुनुहुन्छ। श्री प्रभुका करकमलमा सुदर्शन चक्र छ। त्यो प्रभुको दिव्य विग्रह निलो गिरिराजको प्रभा जस्तो सुशोभनीय छ। उनै प्रभु बाट्टारपुरी दिव्य देशमा निवास गर्नुभएको छ। अब म उनै प्रभुलाई कस्तो सत्कार गरौँ? मेरा हृदय पटलमा स्वामिन्द्रको निवास दृढ भएको छ। म के वर्णन गरौँ? अब छैटौँ श्लोकमा दशौं दशक छैटौँ दशौं शतक मध्ये छैटौँ दशकको छैटौँ श्लोक। गरुडमा आरोह गर्ने भएका श्रीपति प्रभु निवास गर्नुहुँदा बाटार दिव्य देश धेरै उज्यालो भयो। दिव्य वक्षस्थलमा रमादेवी विराजमान हुनुहुन्छ। श्री भगवानको उज्ज्वल शोभा भएको छ। श्री प्रभुलाई सज्जनले सेवा गर्दछन्। उनै प्रभु युद्धमा सदा राक्षसहरूलाई मार्नुहुन्छ। उनै प्रभु अब त मलाई छोड्नुहुन्न र मेरा चित्तमा सदा बस्नुहुन्छ। भगवानलाई अब आफूमा ल्याइसक्नुभयो। सब चाहिँ सबै खालका चाहिँ स्तुति गर्दा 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 आफूमा चाहिँ आफू मिल्नुभयो, भगवानसँग मिल्दै जानुहुन्छ। अब आफ्ना भक्तसँग उत्तम कैङ्कर्य यिनलाई जन्मको अन्त्य पारिदिने भएका श्रीपति भगवान शेषशय्यामा शयन गर्नुहुन्छ। उनै प्रभुले हिरण्यकशिपुलाई सदाका लागि मासेर छाड्नुभयो। त्यो दिव्य उज्ज्वल नृसिंह स्वरूप धारण गर्नुहुँदा समस्त भक्तहरूद्वारा पूजित हुनुभयो। उनै प्रभु मोक्षदाता भएर भगवतद्वारा सत्कृत हुँदै बाट्टा र दिव्य देशमा विराजमान भएर रहिरहनुभयो। यसरी 6 भनेको 9 रहेछ, अब यहाँ 10 पुरा भयो। अब श्री प्रभुले के भन्नुहुन्छ षट्कोप स्वामीका चेला नाथमुनि स्वामीले के भन्नुहुन्छ भनेदेखि षट्कोप स्वामीको बारेमा श्री प्रभुले वीरोचित वेशले भक्तहरूमा सम्पूर्ण दुःख हरण गरिदिनुहुन्छ। उनी प्रभु बाट्टा र दिव्य देश निवासी हुनुहुन्छ। उनी सर्वेश्वर प्रभुको वैभव व्याख्या गरेर सहस्रगीति ग्रन्थ श्रीमान षट्कोप मुनिद्वारा रचना गरेर पूर्ण भयो। उसमध्ये यहाँ यो दशक समाप्त भयो। यो ग्रन्थ सुनेर नित्यात्मा पनि कहिल्यै तृप्ति हुने छैनन्। नित्यात्मा भनेको भगवान्सँग बसिरहने पनि तृप्ति हुने छैनन् भनेर यहाँ भन्नुभयो। जय जय श्रीमन्नारायण। ल यो सब्सक्राइब, लाइक, सेयर, कमेन्ट सबै गर्नुहुनेछ भन्ने विश्वास छ। जय जय हो।